कल्पना गर्नुहोस्, तपाईको देशमा डाक्टरको अभाव छ, अस्पताल खाली छन्, गाउँ गाउँमा स्वास्थ्य चौकी छैनन्। अचानक हजारौं विदेशी डाक्टर आएर सेवा दिन थाल्छन्। महामारीका बेला जीवन बचाउँछन्, तर त्यसपछि विश्वकै शक्तिशाली देश तपाईलाई भन्छ यो कार्यक्रम मानव तस्करी हो। के साँच्चै क्युबाको मेडिकल मिसन जबरजस्ती श्रम हो वा यो अमेरिका र क्युबा बीचको पुरानो राजनैतिक संघर्षको नयाँ अध्याय? आज हामी यही जटिल र रोचक विषयलाई गहिराईमा बुझ्नेछौँ। क्युबाको सेतो कोटधारी सेना। क्युबाको विदेशी चिकित्सा कार्यक्रम आधिकारिक रूपमा क्युबन मेडिकल इन्टरनेसनलिजम भनेर चिनिन्छ। सन् 1959को क्रान्तिपछि फिडेल क्यास्ट्रोले स्वास्थ्य र शिक्षालाई राज्यको प्राथमिकता बनाए। परिणाम आयो त? क्युबामा आज प्रति 1000 जनसङ्ख्यामा करिब 8 भन्दा बढी डाक्टर छन्, जुन विश्वकै उच्च अनुपातमध्ये एक हो। क्युबाले 1960को दशकदेखि अफ्रिका र ल्याटिन अमेरिकामा चिकित्सा टोली पठाउन थाल्यो। अहिले विश्वका करिब 56 देशमा 24,000 भन्दा बढी क्युबाली चिकित्सक कार्यरत छन्। Venezuela, Nicaragua, Mexico, Angola, Mozambique, Algeria, Qatar यस्ता धेरै देशहरूमा उनीहरूले सेवा दिइरहेका छन्। कोभिड-19 महामारीका बेला त क्युबाली डाक्टर इटालीसम्म पुगेका थिए। इटालीको लम्बार्डी क्षेत्रमा उनीहरूको सेवा निकै प्रशंसित भयो। यस कार्यक्रमबाट क्युबाले वार्षिक अरबौं डलर आम्दानी गर्छ। यो क्युबाको सबैभन्दा ठूलो विदेशी मुद्रा स्रोत मानिन्छ। अमेरिकाको आरोप। अमेरिकाले दावी गर्छ यो कार्यक्रम जबरजस्ती श्रम र मानव बेचबिखनको स्वरूप हो। अमेरिकी विदेश मन्त्रालयका अनुसार क्युबाली डाक्टरको ठूलो हिस्सा उनीहरूको तलब क्युबाली सरकारले राख्ने गर्छ। उनीहरूलाई पूर्ण स्वतन्त्रता छैन भन्ने आरोप छ। सन् 2024मा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भिजा प्रतिबन्ध घोषणा गरे। उक्त प्रतिबन्ध क्युबाको मेडिकल कार्यक्रमसँग सम्बन्धित अधिकारी, त्यसमा सहकार्य गर्ने विदेशी सरकारी अधिकारीहरूलाई लक्षित गरिएको थियो। यसमा अमेरिकाको रणनीति स्पष्ट देखिन्छ। क्युबाको प्रमुख विदेशी आम्दानी स्रोत बन्द गरिदिने। भेनेजुएला, तेल र शक्ति संघर्ष। क्युबाको अर्थतन्त्र दशकौंदेखि अमेरिकी प्रतिबन्धको चपेटामा छ, तर सन् 2000 पछि ह्युगो चावेजसँग भएको सम्झौताले क्युबालाई सस्तो भेनेजुएली तेल उपलब्ध गरायो। पछि निकोलस मदुरोले त्यो सम्बन्धलाई निरन्तरता दिए, तर अमेरिकाले भेनेजुएलामाथि थप तेल प्रतिबन्ध लगाएपछि क्युबामा इन्धन संकट चुलियो। ऊर्जा संकटले दैनिक 6 देखि 8 घण्टा लोड सेडिङ हुन थाल्यो। यातायात र उद्योग प्रभावित भए र आर्थिक मन्दी जस्ता समस्या उत्पन्न भयो। अब प्रश्न उठ्छ, के क्युबाको मेडिकल मिसनमाथि दबाव वास्तवमै मानवाधिकारको मुद्दा हो वा यो व्यापक भू राजनीतिक रणनीतिको हिस्सा? यसमा क्यारिबियन देशहरूको प्रतिक्रिया क्युबाकै पक्षमा छ। अमेरिकी दबावपछि धेरै साना देश आक्रोशित भए। बार्बाडोसकी प्रधानमन्त्री मिया मोटलीले संसदमा भनिन्, क्युबाली डाक्टर बिना हामी महामारी पार गर्न सक्दैनौ। त्रिनिदाद र टोबागोका प्रधानमन्त्री केथ रोलीले त झन स्पष्टसँग भने, म मेरो भिजा गुमाउन तयार छु, तर मेरो देशका गरिब मानिसलाई मर्न दिन्न। सेन्ट भिन्सेन्ट र ग्रेनाडाइन्सका राल्फ गोन्जाल्भेजले भने, म भिजा गुमाउँछु तर नागरिकको जीवन जोगाउँछु। यी भनाइहरूले एउटा प्रश्न उठाउँछन्, यदि कार्यक्रम पूर्ण रूपमा शोषण हो भने किन यति धेरै देश यसलाई निरन्तरता दिन चाहन्छन्? ब्राजिलको मोर डाक्टर्स कार्यक्रम। सन् 2013मा ब्राजिलले मोर डाक्टर्स कार्यक्रम सुरु गर्यो।
यसले ग्रामीण र दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा पुर्यायो। हजारौं क्युबाली डाक्टर त्यहाँ तैनात भए। अमेरिकाले सन् 2025 मा यस कार्यक्रमसँग सम्बन्धित केही ब्राजिलियन अधिकारीहरूको भिजा रद्द गर्यो। यसले संकेत गर्छ, अमेरिका केवल क्युबा मात्र होइन, सहकार्य गर्ने देशहरूलाई पनि दबावमा राख्न चाहन्छ। यस विषयमा दुई फरक कथन छन्। अमेरिकी दृष्टिकोण छ, डाक्टरको तलबको ठूलो हिस्सा क्युबाली सरकारले राख्छ, पूर्ण स्वतन्त्रता नहुन सक्छ र यो जबरजस्ती श्रमको संकेत हो। तर क्युबाली दृष्टिकोण अनुसार यो स्वैच्छिक सेवा हो। विदेशमा काम गर्ने अवसरले डाक्टरलाई अतिरिक्त आय दिन्छ र यसले विकासशील देशलाई आवश्यक सहयोग पुग्छ। सम्भवतः यी दुई कथनबीच सत्य कतै हुन सक्छ, तर स्पष्ट कुरा के छ भने यो केवल स्वास्थ्यको विषय होइन, शक्ति र प्रभावको विषय हो। भू राजनीतिक सन्दर्भ। अमेरिका पश्चिमी गोलार्धमा आफ्नो प्रभाव पुनर्स्थापित गर्न चाहन्छ। लामो समयदेखि क्युबा, भेनेजुएला र निकारागुवा जस्ता वामपन्थी सरकार अमेरिकाको रणनीतिक चिन्ताको विषय बनेका छन्। मेडिकल मिसन क्युबाको सफ्ट पावर उपकरण हो। डाक्टरहरू केवल स्वास्थ्य सेवा दिने व्यक्ति होइनन्, उनीहरू क्युबाका कूटनीतिक प्रतिनिधि पनि हुन्। जब कुनै देशको ग्रामीण गाउँमा क्युबाली डाक्टरले जीवन बचाउँछन्, त्यो देशमा क्युबाप्रति सकारात्मक धारणा बनिन्छ। यसले राजनीतिक सम्बन्ध बलियो बनाउँछ। अमेरिकाले त्यसैलाई चुनौती दिन खोजिरहेको देखिन्छ। सेवाकी रणनीति। क्युबाको मेडिकल मिसन हजारौं जीवन बचाउने मानवीय पहल, साना देशका लागि भरपर्दो स्वास्थ्य स्रोत त हो नै, यससँगै राजनीतिक प्रभाव विस्तार गर्ने माध्यम पनि हो। मानवाधिकारको चिन्ता तथा आर्थिक र रणनीतिक प्रतिस्पर्धा अमेरिकाको हस्तक्षेपको मूल कारण हो। अन्तत प्रश्न छ, के यो कार्यक्रम विश्वका गरिब राष्ट्रका लागि वरदान हो वा भू राजनीतिक खेलमा प्रयोग गरिएको एउटा उपकरण? तपाईँको विचार के छ? कमेन्टमा अवश्य लेख्नुहोस्। यदि यस्ता गहिरा अन्तर्राष्ट्रिय विश्लेषण मन पर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।